इटहरी 19-20 का सचिव श्रीदेवी राईज्यू, यस सभाका सभाध्यक्ष इन्दिरा राईज्यू, फेसन वाज लाउरेहरूको सहर
दिन मलाई लाग्छ खुसीको दिन, धेरै खुसीको दिन। यस्तो चर्चित भन्दा धेरै चर्चित खेती प्राप्त जमिन बाँझो राखेको हुनु पर्दैन, त्यहाँबाट अनाज उत्पन्न गराउनु पर्यो। एउटा कुरा हाम्रो देशमा विडम्बना छ, के छ भने यो देशमा।
धरानको उन्नति र प्रगतिको निमित्त अवरत खट्नुहुने विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुभएका महानुभावहरू, यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा सदस्य तनुज घलेज्यू र डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा सहभागी हुनुहुने।
बोल्नु आउँदैन। के यसरी बोल्नुभयो? ल, सबैलाई नमस्कार छ। सेवा। आज यो अचम्मको कार्यक्रम भइराखेको छ। स्वागत त थुप्रो गर्नुभयो, खास मलाई बोल्नु पनि त्यति आउँदैन।
यसै गरी इटहरी उपमहानगरपालिका 20 का।
इटहरी 19-20 का सचिव श्रीदेवी राईज्यू, यस सभाका सभाध्यक्ष इन्दिरा राईज्यू, फेसन वाज लाउरेहरूको सहर धरान, भ्रष्टाचारको चरम प्रकाश नागेको सहर धरान, लागु औषध दुर्व्यसनीहरूको अड्डा रहेको धरान र दलाल र भ्रष्टाचारीहरूको लुछाचुँडी गर्दै बसेको धरानको अवस्थामा आफू एक्लै सडक सडकमा एउटा टेम्पोमा माइक लिएर हिँडेर मेयर जस्तो गरिमामय पदमा स्थापित भई हाल विधिको शासन कायम गरी सुशासन गर्दै आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यू, उहाँसँग पाल्नुहुने सम्पूर्ण टिम, विभिन्न पदाधिकारीज्यूहरू, साथै यस संस्थाका सल्लाहकारज्यूहरू, आफ्नो समयको प्रवाह नगरिकन मेयर साहबलाई सुन्नको निमित्त पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमन नमस्कार न्यानो अभिवादन टक्राउन चाहन्छु। सबभन्दा पहिला कुरा, धरानमा हाम्रा मेयर साहबले देशको विकासको निमित्त श्रमदान नितान्त जरुरी छ भनेर भन्नुभयो र देशको विकासको निमित्त श्रमदान अति नै जरुरी छ भनेर हाम्रो थुप्रै इतिहासको पानाहरू पल्टाउँदा गवाहहरू छन्, जस्तो कि चाइना, कोरिया, सिङ्गापुर। यो तपाईँ हामीलाई विदित भएको कुरा हो। सबै कडाभन्दा कडा त्यहाँका जनताहरूले श्रमदान गरेर नै देशको विकास भएको हो। त्यसमा साथ साथमा एउटा कुरा के भन्न चाहन्छु भने त्यो देशमा भ्रष्टाचार शून्य हुनुपर्छ। उहाँको नीति, उहाँको नियम यही छ, धरानमा भ्रष्टाचार शून्य, श्रमदान अभियानमा सबै जोडौँ। यसै गरिकन हामी अपेक्षा गर्छौँ धरानको मेयर साहबको आह्वानलाई तरहराका सम्पूर्ण यायोखा, यसमा म भूपू सैनिक अध्यक्ष, एज अध्यक्ष, भूपू सैनिक परिवारहरू पनि जोडिएर देश विदेशमा श्रमदान अभियानको आह्वान गरौँ, जोडेर जाउँ, हातेमालो गरौँ। र अर्को कुरा, देश बनाउनुको निमित्त सबभन्दा पहिला कुरा हामीले सिंहदरबारभित्र छिरेर डन्डा र कलम चलाउनु पर्ने हुन्छ। त्यसको निमित्त हामीलाई एउटा प्लेटफर्मको जरुरी हुन्छ। कसैको लङ्गुटी पक्रेर या झोला बोकेर त्यहाँभित्र छिरेर हामीले श्रमदानको आह्वान गरेर देश बन्दैन। सबभन्दा पहिला भ्रष्टाचार शून्यको निमित्त कलम र डन्डा चलाउनको निमित्त हामीलाई एउटा प्लेटफर्म चाहिन्छ। म तरहराका जनताको, सम्पूर्ण जनताको तर्फबाट मेयर साहबलाई विनम्र अनुरोध गर्दछु, यो प्लेटफर्मको बारेमा पनि स्पष्ट पारिदिन हुनको निमित्त एउटा हजुरलाई प्रश्न पनि तेर्साएँ। र अर्को कुरा, हाम्रो देशका केही बाहरूले देश लुटे, यता गरे उता गरे भनेर थुप्रै भनिन्छ, देखि पनि राखेको छु, त्यसमा हामी पनि सामेल छौँ। केही रक्सी पैसा पेट्रोलमा बिकेका छौँ। आउँदो 84मा भन्दै गर्दाखेरि प्लेटफर्म इस्टाब्लिसको कुरामा भूपू परिवारले 192 स्थानमा एउटा जेजेपी भन्ने पार्टी खोलेको छ। त्यो एउटा इतिहास छ। चुनाव आउनु एक वर्ष पहिला चाहिँ सुरु गरेको हामीले, ल जेजेपी पार्टी खोलौँ भनेर। तर महाशयहरूले हाम्रो देशको नीति निर्माण नीतिगत हिसाबले विधानले के गरिदिनु भयो भनेदेखि चुनाव सकेको एक वर्ष पछाडि मात्रै पार्टी दर्ता गरिदिनु भयो। कहीँ हाम्रो पनि यही हविगत त हुँदैन भन्ने चिसो मनमा सम्पूर्ण तरहरावासीहरूमा त्रास फैलिएको छ कि यसमा हामी ढिलो त भइसकेका छैनौँ भनेर पनि हामीले सोचिरहेका छौँ। यस विषयमा पनि हामीले अलिकति स्टेपहरू चाल्नुपर्ने देखिन्छ। र यो प्लेटफर्ममा भन्दै गर्दा हामीले के हर्का साम्पाङ, बालेन शाह, कुलमान घिसिङ, सन्दुक रुइत जस्ता सहकर्मीहरूलाई जो देशका हिरो नामले अहिले प्रख्यात छन्, देश विदेशमा उहाँहरूको राम्रो नाम सुवास चलेको छ, त उहाँहरूलाई हामीले एउटै प्लेटफर्ममा लिएर हिँड्न सक्छौँ सक्दैनौँ? यस विषयमा पनि म हाम्रो मेयर साहबसँग केही जानकारी चाहन्छु। र आउँदो दिनहरूमा म धेरै समय नलिकन यही भन्न चाहन्छु, हाम्रो सम्पूर्ण तरहरावासी किराँत राई आयोगका जति पनि सङ्घ संस्थाहरू छन् र भूपू सैनिक परिवारहरू सबै जोडेर चाहिँ हाम्रो हर्का साम्पाङ राईज्यूको श्रम दान अभियानमा जोडेर अगाडि बढाउँ, यसलाई देश विकासको निमित्त एउटा मूल आधार बनाउँ भन्दै म आफ्नो दुई शब्द यहीँ विराम दिन चाहेँ। धन्यवाद। जय श्रमदान।
धन्यवाद। कार्यक्रम सञ्चालिका छोरी, यस सभाका सभा अध्यक्ष इन्दिरा बहिनीज्यू र ख्याति प्राप्त चर्चित भन्दा पनि अति चर्चित, अति भन्दा पनि अति चर्चित धरानको मेयर साहब आजको प्रमुख अतिथि लगायत उहाँको अब फौजी भाषामा भन्ने हो भने प्लाटुन लेस स्ट्रङ सेक्सन बढी साथीहरूलाई र आजको यो किराँत राई आयोगका सपरिवारहरू, अन्य सपरिवारहरू जो जति पनि यहाँ आउनुभएको छ, यहाँहरूलाई म संयुक्त भूपू महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म यो भेलामा आज हार्दिक स्वागत गर्दछु। आज आदरणीय किराँत राई आयोगका सपरिवारहरू, आजको दिन मलाई लाग्छ खुसीको दिन, धेरै खुसीको दिन। यस्तो चर्चित भन्दा धेरै चर्चित ख्याति प्राप्त व्यक्तिले यो प्राङ्गणमा, यो सानो घरमा आफ्नो पैर राखिदिनु भयो। आज अब म धेरै कुरा नगरेर विषयवस्तु जसरी धनकुमार साहबले भन्नुभयो त्यो विषयलाई अलिकति प्रश्न गर्न चाहे। हिजो अस्तिको शनिबार गएको हप्ता हामीले एउटा उहाँकै इसारामा, राष्ट्रपिता श्रमपिता त उहाँ नै हुनुहुन्छ, उहाँको इसारामा जति पनि यो धनी महाजनको जग्गा उनीहरूको सात सिमानालाई कायम राखिदिँदै जसले बाँझो राखेको छ, हामी संयुक्त भूपुले कमाउने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुरु गरौँ भन्ने एउटा अभियान सुरु गरेको छ। हामी भूपू भन्नाले हामी Indian army, British army, Nepal army, Nepal प्रहरी, सिङ्गापुर सशस्त्र प्रहरीहरूको भूपू, निजामतीको पनि भूपू, अनि बाहिर देश गएर आउने पनि त्यो मेचोर मान्छे भूपू। हामी 40 वर्ष कटेको पनि एउटा मेचोर हुन्छ, बुद्धिमान हुन्छ, त्यो पनि भूपू। यो देशमा बाँधिएर काम गर्नुपर्छ, गरौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो खाली जमिन अब हामीले इस्तेमाल गर्नुपर्छ। उहाँकै शब्दमा जमिन बाँझो राखेको हुनु पर्दैन, त्यहाँबाट अनाज उत्पन्न गराउनु पर्यो। एउटा कुरा हाम्रो देशमा विडम्बना छ, के छ भने यो देशमा बुढाबुढी र मेडिकल फेल भएको त्यो लुला लङ्गराहरूले खेती लाउँछ, तर बङ्करले आएर टिपेर खाइदिन्छ। अनि।
धरानको उन्नति र प्रगतिको निमित्त अवरत खट्नुहुने विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध रहनुभएका महानुभावहरू, यसै गरी इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा सदस्य तनुज घलेज्यू र डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू र यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक सेवा साथै हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज यो विशेष गरी यो गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका विशेष गरी श्रमपिता हर्क साम्पाङ राईज्यूले थाल्नुभएको यो अभियानलाई सबैतिर फैलाउँ र यो अभियानलाई देशव्यापी रूपमा अगाडि बढाउँ भन्ने अभियानलाई अगाडि बढाउँ भन्ने यो सोचका साथ नै यो वडा कार्य समिति इटहरी 1 19 20 ले आयोजना गरेको जस्तो मलाई लाग्छ। हर्कराज राई नेपालको राजनीतिक आकाशमा धरानबाट उदाएको एउटा सुनौलो नक्षत्रको रूपमा मैले लिएको छु। नेपाली राजनीतिमा धेरै उथल पुथलहरू भए, यहाँ सुशासन र समृद्धिका थुप्रै कुराहरू भए, कुरै मात्र भए, तर नेपाल यति अहिले राजनीतिक दलदलमा यो फसेको छ, नेपाल यति भ्रष्टाचार र मा यति फसेको छ, जब एउटा जनप्रतिनिधिले चाह्यो भने के गर्न नसक्दो रहेछ, त्यो कुरो त धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गरेर देखाउनु भएको छ। जनप्रतिनिधिले चाहेको खण्डमा जनप्रतिनिधि जनतासँग साँच्चा इमान्दार साथ जनताको निमित्त अहोरात्र खटेर भ्रष्टाचार नगर्ने हो भने, देश र जनताको निमित्त समर्पित भएर काम गर्ने हो भने धेरै परिवर्तन हुँदो रहेछ। यो परिवर्तन तपाईँ हामी धेरै टाढा जानु पर्दैन। धरानको उप मेयरज्यूकै कामबाट हामीले पर्याप्त रूपमा हामीले देखिसकेका छौँ र बुझिसकेका छौँ। र यसो भएको हुनाले अब पछाडि पनि थुप्रै वक्ताहरू हुनुहुन्छ होला, विशेष गरी प्रमुख अतिथिको भनाइ पनि हामीले सुन्नै बाँकी छ। अब म एउटा अन्तिममा के आग्रह गर्न चाहन्छु भने हर्कराज साम्पाङ राईज्यूले राखेको विचारलाई हामी एउटा बातमा बदलौँ। यो धरानमा मात्र नभएर देश विदेश सम्पूर्ण क्षेत्रमा उहाँको विचारलाई बातमा बदलेर अगाडि सबैजना सहकार्य गरेर अगाडि बढौँ भन्ने आह्वान गर्दै यो मेरो छोटो भनाइ म यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।
र तपाईहरूले निमन्त्रण गर्नुभएका वर्गहरू र तल फ्लोरमा बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू, अझ सम्मानित हामीलाई सुरक्षा गर्ने सुरक्षा उहाँलाई पनि मेरो तर्फबाट सेवाहरू भन्न चाहन्छु। सेवा। आज मलाई यो तिनवटा चुला बालेको देख्दा र सुम्निमा पारुहाङको तस्बिर राखेर स्वागत गर्दाखेरि मेरो मुटु यति चस्स दुखेको छ, चस्स दुखेको छ। सुम्निमा भनेको एउटा पर्वतकी छोरी हो। कसैले पार्वती पनि भन्छ, कसैले युमा पनि भन्छ, तर त्यो नभई हामी जन्म भयौँ। हाम्रा पारुहाङ भन्ने उहाँ चाहिँ खेलेर हिँड्नुहुन्थ्यो, हामी सबैलाई जन्माएर हिँड्नुहुन्थ्यो। त्यही भएर संसारमा शिवलिङ्गहरू छरपष्ट भएर बसेका छन्। र अर्को कुरा के भन्न चाहन्छु भने आमाले हामीलाई जन्म दिनुभयो, कति दुःख कष्ट गर्नुभयो। सबभन्दा पहिले सिकाउनु भयो हामीलाई भित्कौली, त्यस पछाडि सिकाउनु भयो धनुकाँड। जब हामी यो देशमा धनुकाँड मच्चाएर हिँड्दाखेरि सारा रावणदेखि लङ्का कृष्णको पालासम्मको लडाइँमा मरुभूमिमा युद्धमा लड्ने हाम्रा वीर बाउबाजेहरू किराँत भनेर सभ्यता बनाइदिने ती हाम्रा बाहरू आमाहरू आज उहाँहरू अस्ताए तापनि यो 18 या 19 पुस्ता भयो होला, भनौँ जन्म भयो होला। त्यसमध्ये यो देशलाई श्रमदानले भर्नुपर्छ, श्रमदानले गरेर मात्रै देश बन्नुपर्छ भनेर ज्ञान लिएर आउने हाम्रा हर्क पिताजीलाई म जोरदार ताली दिन चाहन्छु। सुम्निमा भनेको एउटा के हो भने हाम्रो चेतना आएको भन्ने हो। पारुहाङ भनेको एउटा अदृश्य बाबु, हामी ती बिउबाट जन्मेका सन्तान हौँ। त्यसले गर्दाखेरि आज हामीले जुन शिर ठाडो पारेर र तिनवटा चुला भनेको के हो भन्नुहुन्छ भने आगो, पानी, हावा, यीलाई चाहिँ साँची राखेर यो चुला जलाएको हो। त्यसले गर्दाखेरि एकचोटि हाम्रो शिव के अरे पारुहाङ पनि सिकिस्ती बिरामी हुँदाखेरि आमाले कदमको तेल दियो बालेर राखेको थियो। त्यसमाथि जब त्यो दियो बालेर राख्दाखेरि के भयो त भन्दाखेरि जमराजले आएर सोध्यो, तपाईँको श्रीमान त सिकिस्ती छ, म लान्छु भन्दाखेरि होइन होइन अहिले नलानुहोस्, भोलि लानुहोस् भनेर भोलिपल्ट कदमको तेल वरिपरि राखेर त्यहाँदेखि तिनवटा चुलाको के अरे मसो चाहिँ निधारमा लाएर ल्वाङ र अजम्बरी फुल मखमलको फुल बुनेर राखेपछि भोलिपल्ट आएपछि ल तपाईँको लान्छु भन्दा पख्नुहोस्, यो सुकेर मात्रै लानुहोस् भन्दाखेरि त्यो सुक्नु पाएन, आज पाएन, भोलि पाएन, वर्षौँ नसुक्दाखेरि हाम्रा ती बुवा शीर्ष पारुहाङ चाहिँ निको भएर चाहिँ यो दुनियाँ हामीलाई बनाएर ढुङ्गा माटो जसरी लडेर गएको छ, पानी जसरी आएको छ, त्यो जस्तै तिमीहरू पनि बाँचेर जाएर लडेर यही ढुङ्गामा पत्थर छ, यही ढुङ्गामा घडी छ, यही ढुङ्गामा माटोमा कपडा छ, यही अन्न पानी छ, यो गरी खानु भनेर हामीलाई आशीर्वाद दिएर त्यहाँदेखि गर्दै आएको श्रमदान अहिले हामी बिर्सिँदै गएको छ। यो श्रमदान कलियुग व्यक्त हुनलाई आँटिसक्यो। अन्तमा भन्न चाहन्छु, अबको 5 वर्षभित्रमा यो कलियुगलाई व्यक्त गरेर सत्ययुगको एउटा पाना खोलेर इतिहास रच्ने बेला हामीहरूको आइसकेको छ, आइसकेको सेवा भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द अन्त गर्न चाहन्छु। धन्यवाद।
20 साबिक हाँसपोसा हुँदाखेरि हाँसपोसा रहँदै गर्दाखेरि 1 19 20 थियो, अहिले एकले कार्य विस्तार गरेर होला 19 र 20 मात्रै रहेको छ। यस कार्यक्रमका अध्यक्ष इन्द्र दिदीज्यू, आज यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि आदरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका नगर प्रमुख श्रद्धेय हर्क साम्पाङज्यू, डाइसमा आसीन अन्य अतिथिगणज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय व्यक्तित्वहरू, सम्पूर्णमा म वडा नम्बर 20 को तर्फबाट र सम्पूर्ण यहाँका जनताको तर्फबाट यहाँलाई अभिवादन व्यक्त गर्दछु। नमस्कार। मेरो धेरै खास कुरा केही छैन, मेरो समय मलाई दिनुभएको समय म प्रमुख अतिथिज्यूलाई प्रदान गर्दै उहाँको ज्ञान सिपको क्षमताको कुरा सुन्ने रहर हामीलाई पनि छ। यो अवसर प्रदान गरिदिनु भएकोमा किराँत रायका परिवार 19-20लाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एउटा कुरा मात्रै म यहाँ भन्न चाहन्छु, यो मुलुकमा मात्रै नभए विश्वका कुराहरू मभन्दा अग्रज व्यक्तिहरूले जान्नुभएको छ। त्यो अमेरिका भन्ने मुलुक पछि खोज गरेर धेरै श्रमदानबाट अगाडि बढाएको आज विश्वको नम्बर 1 बनेको छ। त्यसरी नै यो नेपालमा नेपालभरि रहेका जनप्रतिनिधिहरूमध्ये श्रमदानबाट चाहिँ विकास निर्माणलाई अगाडि बढाउँछु भन्ने आत्मबल एउटा मन र अठोटका साथ अगाडि बढ्नुभएका हर्क साम्पाङज्यूलाई म यस स्थलमा स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सादर अनुरोध गर्दछु।
के अरे बोल्नुपर्ने भयो नि, के बोल्ने होला, खास त्यस्तो बोल्नु पनि आउँदैन। के यसरी बोल्नुभयो? ल, सबैलाई नमस्कार छ, सेवा। आज यो अचम्मको कार्यक्रम भइराखेको छ। स्वागत त थुप्रो गर्नुभयो, खास मलाई बोल्नु पनि त्यति आउँदैन, काम गर्ने मान्छे पर्यो। जे होस्, यो श्रमदानमा जनतालाई जोड्ने अथवा जनतासँग जोडिने श्रमदानको माध्यमबाट भन्ने विषयवस्तुलाई उठान गरेर एउटा अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गर्नुभएको छ। किराँतका यायोक्फा 19 र 20 वडा इटहरी उपमहानगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूले यो कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, मञ्चमा आसीन मैले मान्नुपर्ने विशिष्ट अतिथिज्यूहरू, यस वडाका 20 नम्बर वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुहुने प्रतिनिधिज्यूहरू, धरानबाट म सँगसँगै आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, सबैजनालाई धन्यवाद छ। र उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, धेरै लामो समयदेखि सुनिराख्नु भएको छ कुरा, थुप्रै कुराहरू आइसकेको छ। यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु शब्दले, यहाँहरूले त फुलले गर्नुभयो। र पत्रकार साथीहरू र सुरक्षाकर्मी मित्रहरू सबैलाई पुनः एकचोटि सेवा। थुप्रै कुराहरू भन्न चाहिँ मन लाग्छ, समय त्यति धेरै छैन, त्यसले गर्दाखेरि छोटो छोटै राख्छु दुई चारवटा। केही कुराहरू भनिराख्ने मान्छे, केही काम गरिराखौँ भन्ने खालको मान्छे भएको कारणले थुप्रै घरिघरि विवादमा पनि तानिन्छु। राजनीति भन्ने बित्तिकै प्रतिस्पर्धा हो, खेल हो, त्यसले गर्दाखेरि खेलमा प्रतिस्पर्धामा विपक्षी हुन्छन्। विपक्षीहरू होला सायद मलाई मन पराउनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई कटाक्ष हानेर विशेष गरी एउटा कविता लेखेको छु, त्योबाट सुरु गर्नु पर्यो। ध्यान दिउँ है त अलिकति। म सुत्दिनँ भो।
त्यसले गर्दाखेरि 3 दिन मात्रै ओपन गर्नुपर्छ। अफिस पनि त्यही हो, यति लामो पेपर वर्क होइन। अहिले चाहिँ एउटा व्यवसाय गर्नु पर्यो भने कागजको खर्च बोकिँदैन, अचम्म त्यो हैरान हुन्छ, बरु त्योभन्दा विदेश जानु हुन्छ, विदेश जानु हो कि भन्नु त? दुःख कति दिएको छ उद्यमीलाई है। एउटा व्यापार व्यवसाय गर्छु भन्यो भने आम्मामा उसको कागजी प्रक्रिया के जति के जति, 15 थरी 20 थरी कर हैरान हुन्छ, त्यो मान्छे कमाउँदै जान्छु भन्छ, उतै जान्छ, मलेसिया दुबई कता जान्छ, जोबन ढल्काएर आउँछ। त्यसले गर्दाखेरि यस्ता तपाईँको चाहिँ कुराहरूलाई हामी निश्चय बनाउनुपर्छ। अब थुप्रै कुरा छन्, तर अब अर्को कार्यक्रम भएको कारणले म धेरै बोल्न चाहिनँ, भ्याइनँ। अन्त्यमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मिडियाले थुप्रै तपाईँको चाहिँ सहयोग गरिराख्नु भएको छ, मिडिया कर्मीहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु होइन। मिडिया भन्ने बित्तिकै नै कहाँ के भयो भन्ने कुराको जानकारी, समाजको आँखा समाजको कान जे भन्दा पनि भयो, तर मिडियाहरू पनि बायस नहुनु होला है। न्यायको कुरा गर्छु लास्टमा, के हो न्याय? What is justice? ध्यान दिएर सुन्नु है, what is justice? के हो त न्याय भनेको भन्दा मेरो विचारमा चाहिँ न्याय भनेको निष्पक्षता, निष्पक्षता भनेको न्याय है। अलिकति आफ्नो ठाउँबाट अरूतिर ढल्केर अलिकति पेलियो भने त्यो अन्याय। त्यसले गर्दा न्यायलाई मनमा राखेर, निष्पक्षतालाई मनमा राखेर पत्रकार साथीहरूले होइन समाचार सम्प्रेषण गर्नुपर्छ। मिडियाकर्मीले भ्रम सिर्जना गर्नु हुँदैन है, जे भएको हो त्यही भन्नुपर्छ। यहाँ हर्क साम्पाङले जे बोल्यो त्यही भन्नुपर्छ, उता गएर अर्कै बोल्यो भन्नु हुँदैन। मिडियाकर्मी पार्टीको हुँदैन है, पार्टीको हुँदैन। हामी हाम्रो सङ्गठनमा मिडियाकर्मीलाई ल्याउँदैनौँ। मिडियाकर्मी प्रहरी पार्टीको हुँदैन, न्यायालय पार्टीको हुनु हुँदैन, संवैधानिक निकायहरू पार्टीको हुनु हुँदैन, अख्तियारै पार्टीको छ यहाँ है, पत्रकार पार्टीको। त्यसले गर्दाखेरि यस्तो तपाईँको छैन जुन राज्यको अङ्गहरू हो, राम्रो बुझ्नु है। दुई चारवटा कुराहरू म गर्छु यहाँ मिडिया मार्फत अरूले पनि बुझ्नुपर्छ। राज्य भनेको के हो, सरकार भनेको के हो है। सरकार भनेको बायस हुन्छ, तर राज्य भनेको रहिरहन्छ। सरकार नहुनु सक्छ, अहिले एमालेको सरकार छ, भोलि नहुनु सक्छ, पहिला राजाको थियो है, तर राज्यको अङ्ग हो नि त पत्रकार, ऊ सरकारको अङ्ग होइन, पार्टीको अङ्ग होइन। त्यसले गर्दा तपाईँ राज्यको बन्नुपर्छ। राज्यकोले चाहिँ यो देश रहन्जेलसम्म निष्पक्ष भएर आफ्नो कलम चलाउनुपर्छ, क्यामेरा चलाउनुपर्छ। त्यो चिज तपाईँ राज्यको अङ्ग हो, पार्टीको अङ्ग अथवा सरकारको अङ्ग होइन भन्ने कुराको बोध हुनुपर्छ। म त्यो भन्न चाहन्छु। र अन्त्यमा वडा सदस्यज्यूले अघि धुवाको कुरा गर्नुभयो होइन, यो बारेमा म अत्यन्तै सचेत छु, तर सचेत मात्रै भएर नै नहुने कतिपय कुराहरू। त्यो धुवाँ त्यसलाई व्यवस्थापन गर्नका लागि भनेर मैले वन होइन वनलाई भने, अनि सेनिटरी ल्यान्डफिल साइट बनाउने भनेर कत्रो मैले चाहिँ बिन्ती भयो, कतिलाई कति ढोगे ढोगेँ होइन, उहाँहरूले हामीलाई चाहिँ जग्गै दिनु भयो। त्यहाँ हामीले एउटा बार बारेको राति आएर वनले भत्काइदियो। अनि मेरो पालो दुई गाडी कुहिएको फोहोर वनमा फालेर 15 दिन बनाएको थियो नआउने होइन, त्यस्तो होइन नि त होइन। केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेको एउटै शरीरका अङ्ग हौँ हामी। कोही मुटु हो, कोही फोक्सो हो, कोही कलेजो हो क्या है। अनि त्यो कलेजो चाहिँ चाहिँदैन भनेपछि सरकार चल्छ, शरीर चल्छ। त्यो मृगौला चाहिँदैन भने चल्छ त चल्दैन। त्यसले गर्दा केन्द्र सरकारले हामीलाई सहयोग गर्नुहुन्छ। त्यो जग्गा चाहिँ, त्यो जङ्गल चाहिँ केन्द्र सरकारको चाहिँ राष्ट्रिय वन बन्छ। अनि त्यहाँ एउटा तार घेरा मात्रै लाउँदाखेरि पनि भन्दैन। त्यहाँ मैले चाहिँ त्यो तार घेरा लगाएर एकजना तपाईँको चाहिँ सेक्युरिटी राखौँ भनेको थिएँ कि नगर प्रहरी राखौँ। अहिले के भएर आगो लाग्छ त भन्दाखेरि अब त्यो मगज बिग्रेको होइन मान्छेहरू हुन्छ नि सडक मानवहरू, अब उनीहरू त्यहीँ नै त्यो मातेर होइन, अब त्यसलाई के भन्नु, के मुद्दा लाउनु, कहाँ पक्रिनु, कति पक्रिनु, प्रहरी पनि लाँदैन त्यस्तो मान्छे, ऊ सडकमै बस्छ, उसको कोही छैन। अनि त्यहाँ गएर तपाईँको चाहिँ त्यो फोहोर जलाउने, जलाउँदै बस्ने, त्यहाँबाट त्यो धातुहरू सङ्कलन गर्ने, फोहोर टिप्ने, तिनीहरूको त्यो ग्याङै त्यहाँनिर बस्छ है। अब उसँग न्यु खोज्नु जानु भएन, उसको मगजै बिग्रेको छ। अनि त्यस्ता मान्छेहरूले आगो लगाइदिने, अनि जहिले तपाईँको चाहिँ हामीले माथिबाट दमकल पठाएर निभाउनु पर्ने, अनि निभाउँदा पनि फेरि त्यो फोहोर भित्र भित्र लागेको आगो है निभ्नलाई निकै गाह्रो पर्ने। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ धुवाले जुन तरहराको केही बस्तीवासीहरूलाई परेको बिमर्का छ, त्यो प्रति म अत्यन्तै धेरै दुःखित छु होइन। हामी प्रयत्नरत छौँ, तर नेपाल सरकारले मलाई त्यो जग्गा दिनु पर्यो के, त्यो जग्गा दिने बित्तिकै होइन त्यहाँ तपाईँको चाहिँ सेनिटरी ल्यान्डफिल साइट हामी बनाइहाल्छौँ।
अब त्यही दिँदैन, एउटा बार भयो भने हतार भत्काइदिन्छ, केही गर्नु नहुने अरे होइन, अझै त्यहाँ भोर्नु नफरक हुने। अनि मैले चाहिँ के भन्ने भन्दाखेरि यति मात्रै होइन, म त सेफ्टी ट्याङ्की लिएर तिमीहरू कब यिनीहरू अरू त लाग्छ होला भनेर चाहिँ भन्नु पनि पर्यो। त्यस्तो बाध्यता होइन। काम जति स्थानीय सरकारले दिएको छ, तपाईँहरू जनप्रतिनिधिले हुनुहुन्छ, अधिकार जति सबै माथि छ है। बाटोभरि हिलो भइराखेको छ, आफ्नै खोलाको स्थिति लिएर राख्दाखेरि बलको प्रहरी आइपुग्छ गाडी घोडा होइन। खोलाले हानेर यतातिर कति के छ हाम्रो चाहिँ खरे खोलाहरूले हानेर अलिकति ढुङ्गा लिएर ताली लगाइदिउँ न, बस्ती जोगाइदिउँ भनेर हतार पुगिसकेको छ है। त्यसले गर्दाखेरि अधिकार थोरै, जिम्मेवारी धेरै, यहाँले चाहिँ भोगिराख्नु भएको छ। पैसा थोरै, आवश्यकता धेरै, पब्लिक जोडिने हामी पनि हो। त्यसले गर्दाखेरि कुराहरू भइराखेको छ, केही छैन। म सचेत छु होइन, जति सक्दो त्यस्तो नहोस् यो पानी भन्ने कुरामा म प्रयत्नरत रहनेछु। जनप्रतिनिधिज्यूहरूलाई मैले त्यो वचन दिएँ र तरहरावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले त्यो वचन दिएँ। र अब के भन्ने धेरै कुरा यति भनौँ होइन। अब यहाँ सम्पूर्णलाई यो चाहिँ अत्यन्तै भव्य कार्यक्रमका लागि चाहिँ जुन सफल गर्नुभयो, म जस्तै एउटा सानो मान्छेलाई होइन, निकै ठुलै मान्छे हो कि के हो भन्ने खालको भान हुने गरी कार्यक्रमहरू गरिदिनु भयो। मेरो अनुरोध चाहिँ आगामी दिनहरूमा यस्तो यो नगरौँ होइन। यो पनि तपाईँको चाहिँ आवश्यकता होला, कसैलाई त होला, मलाई चाहिँ यस्तो आवश्यक छैन। म चाहिँ खदाहरू नलाउने भनेको फेरि यहाँ आएर नलाउँदा मन दुख्छ होला भन्नु लागिरहेको धरान हुन्छ म त भागेँ होइन। र हाम्रो इन्दिराजी लगायत टिम सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम को अब सम्बोधन के भन्ने म मेरो शुभकामना मन्तव्य भनौँ न हो है, यति नै राख्न चाहन्छु। यहाँहरू सबैको जय हो, सेवा नमस्कार।
यसै गरी इटाली उपमहानगरपालिका 20 का वडा अध्यक्ष श्री मणिराम श्रेष्ठज्यूलाई पनि म मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल मेयर साहब गाडीमा बसिसक्नु भएको छ भने मेयरसँग आउने टिमहरू पनि अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ समीर सर हुनुहुन्छ यहाँनिर भने कुन्दन सर लगायत टिमहरू सबै सबै धरान फर्किँदै गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो खगेन सर पनि अगाडि बेहुलो जस्तो भएर अगाडि बढिरहेको छ भने यहाँनिर बिदाईको कार्यक्रम गरिरहनु भएको छ। यहाँको वासीहरूले, यहाँको जनताहरूले अत्यन्तै राम्रो तरिकाले चाहिँ स्वागत गर्नुभयो र बिदाई पनि कार्यक्रम पनि अत्यन्तै राम्रो तरिकाले भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ, साँच्चैकै राम्रो छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँ तरहरामा किराँत राई यायोखा लगायत यहाँको जनताले बिदाई गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, साह्रै राम्रो रमाइलो छ, पक्कै पनि साह्रै राम्रो रमाइलो, रियली यो एकदम इमेजिन अत्यन्तै राम्रो सम्मान गर्नुभएको छ यहाँको तरहरा किराँत राई आयोगका लगायत यहाँको जनताहरूले। भने यहाँनिर हामी नेपाल प्रहरीका सरहरू पनि देख्न सक्छौँ भने यहाँको स्थानीयहरू लगायत थुप्रै हामी देख्न सक्छौँ यहाँनिर। ल हेरौँ, यसरी गजबका साथ आजको कार्यक्रम समापन भएको छ। मेयर साहब गइसक्नु भएको छ भने अहिले ल यहाँनिर यसरी चाहिँ आजको कार्यक्रम पनि सकिएको छ। ल हेर्नुहोस्, यसरी साह्रै राम्रो रमाइलो तरिकाले चाहिँ यहाँनिर बिदाई कार्यक्रम भएको छ।